हाय हाय गति कसको जनताको।
एकदमै ह्याप्पी छु। अनि आज हाम्रो रवि सरले चाहिँ एकदमै न्याय पाउनु भएको छ अनि एकदमै म खुसी लागिरहेको छ सर।
दर्शक यति बेला हामी नखु कारागारबाट जोडिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उच्च अदालतले धलौटीमा छाड्न आदेश दिए लगत्तै यति बेला समर्थकहरूलाई हामीले यो नखु कारागारको गेटमा देख्न सक्छौँ।
रवि दाई, रवि दाई,
नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार।
नखु कारागारको यो गेटमा छौँ हामी यति बेला।
हजुर हजुर
समाचारले निकै उत्साहित देख्यौ तपाईँहरूलाई।
हजुर, एकदम खुसियाली म एकदम खुसी भएको छु। 3 करोड जनता खुसी भएका छन्। यो प्रतिशोधमा प्रतिशोध साधेका थिए, आज हामीले न्याय पाएका छौँ। हामी जहिले पनि न्यायको प्रतीक्षामा थियौँ, कुरेर बस्यौँ, आज न्याय पाएका छौँ। अब फागुन 21 गते जनताले पनि घन्टीमा भोट हालेर यो देशले न्याय पाउनेछ।
निकै समयपछि कारागारको बसाइपछि धरौटीमा रिहा हुँदैछन् सभापति, के भन्नुहुन्छ?
एक दिन सत्यको जित हुन्छ भन्ने कुरा यो प्रमाणित भएको छ। एक दिन न एक दिन सत्यको जित हुन्छ। तपाईँको अस्ति भर्खर 23-24 को घटनाले पनि तपाईँको एक दिन सत्यको जित गरायो नि। यिनीहरूले सत्यको जित ढिलो चाँडो हुन्छ। हामी एकदम खुसी छौँ, सत्यको जित भएको छ यो देशमा। अब 21 गते घन्टीमा भोट हालेर यो भ्रष्टाचारीहरूलाई अब कारागारमा ल्याउने हो, कारागारमा ल्याउने हो। अब यहाँ देशमा केही गर्ने पर्ने राम्रो व्यक्तिहरूलाई जिताएर पाउनुपर्छ, एकदम इमान भएको बौद्धिक व्यक्तिलाई।
नमस्कार नमस्कार पार्टी सभापति छुट्दै हुनुहुन्छ भन्ने खबर सुन्यो, कस्तो लागिरहेछ?
नमस्कार नमस्कार हजुर, नमस्कार। एकदम गुड। अब देशको 15 वर्ष प्रधानमन्त्री देश बनाउने रवि लामिछाने हो। रवि जय होस्, जय जय राष्ट्र, जय रवि, जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।
शुभचिन्तक हो तपाईँहरू?
शुभचिन्तक भन्दा नि अब चाहिँ उहाँलाई अन्याय भएको थियो, उहाँले न्याय पाउनुभयो, त्यसमै खुसी छौँ।
नमस्ते नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्कार सर, नमस्कार। एकदमै आज चाहिँ म हाम्रो रवि सरको न्यायको लागि आएको थिएँ। आज चाहिँ म एकदमै ह्याप्पी छु। अनि आज हाम्रो रवि सरले चाहिँ एकदमै न्याय पाउनु भएको छ अनि एकदमै म खुसी लागिरहेको छ सर। सम्पूर्णले हाम्रो रवि लामिछानेको बारेमा चाहिँ एकदमै न्याय माग्नु भएको थियो र आज त्यो न्याय चाहिँ हाम्रो अदालतदेखि प्रशासनले सुनाइ भइकन चाहिँ आज हाम्रो रवि सरको छुट्नु भएको छ। एकदमै खुसी छु, धन्यवाद।
ब्रदर पनि नमस्ते नमस्ते।
नमस्ते हजुर।
अघिदेखि यहाँ खुसियाली मनाउँदै हुनुहुन्छ, सभापति छुट्ने खबरले निकै खुसी हुनुहुन्छ।
हामी एकदमै खुसी छौँ। यो खुसीको क्षण अहिलेसम्मकै अनुभव प्राप्त अनुसार अहिलेसम्मकै यो खुसीको क्षण रहेको छ। अब केही समयपछि उहाँ निस्किँदै हुनुहुन्छ। उहाँलाई स्वागत गर्नको लागि तपाईँहरू पनि उपस्थित हुनुहुन हार्दिक अनुरोध गर्दछु।
यति बेला हामी नखु कारागारमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लामो समय कारागारपछि छुट्ने भएका छन्। यति बेला समर्थकहरू, शुभचिन्तकहरू यति बेला नखु कारागारमा आइपुगेका छन्। हामी यति बेला ललितपुरमा रहेको नखु कारागारको यो गेटबाट जोडिएका छौँ। शुभचिन्तकहरू, समर्थकहरूको यहाँ आउने क्रम जारी छ। भर्खरै मात्र समाचारहरू आएका छन्। सँगै रवि लामिछानेलाई उच्च अदालतले धलौटीमा छाड्ने आदेश दिएपछि यति बेला शुभचिन्तकहरू, समर्थकहरू यति बेला हामीले नखु कारागारमा देखिरहेका छौँ। निकै धेरै यहाँ देख्न सक्छौँ, जम्मा हुँदै हुनुहुन्छ।